दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
सिक्किम मणिपाल फिजियोथेरापी कलेज, सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा 2 का कालेबुङ जिल्ला महासचिवा साथै 33 नम्बर समष्टि इन्चार्ज गायत्री मुखियाले पार्टीबाट राजीनामा दिएकी छन्। तिनले पार्टीभित्र नै वैचारिक मतभेद भएको कारण आफूले यी दुवै पदबाट राजीनामा दिएको बताएकी छन्।
गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति महासचिव साथसाथै 33 नम्बर समष्टिको इन्चार्ज पनि हुँ र आजदेखि म यो घोषणा गर्न चाहन्छु कि गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाबाट म आजदेखि राजीनामा दिन लागिरहेको छु। यो राजीनामा दिनको विशेष अर्थ छ, यो पार्टीभित्र धेरै वैचारिक मतभेद भएको कारणले गर्दा म यो पदबाट, दुवै पदबाट म आजदेखि राजीनामा दिइरहेको यो च्यानलको मार्फतबाट घोषणा गर्दछु। अनि आजको दिनसम्म पार्टीले जुन जिम्मेवारी दिएर मेरो योग्यतालाई कदर गरेर जाति अनि समाजको निम्ति अनि पार्टीको निम्ति जुन काम गर्ने सुअवसर दिनुभयो, त्यसको निम्ति पार्टीका सम्पूर्ण पदाधिकारी अनि जिल्ला समितिका सम्पूर्ण पदाधिकारी अनि विभिन्न भातृ सङ्गठनका सम्पूर्ण पदाधिकारीलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको दिनसम्म यो राजनैतिक यात्रामा काम गरेर जाँदा हुँदी प्रत्यक्ष अनि परोक्ष रूपमा मबाट कुनै त्यस्तो गल्ती हुन गएको छ भने त्यसमा पनि क्षमा माग्दै अनि फेरि एकपल्ट भन्न चाहन्छु, आजसम्मको यात्रामा जिल्ला समितिका अध्यक्ष श्री सिबी गुरुङज्यू, साथसाथै साङ्गठनिक सचिव श्रद्धेय भाइ विनय घिसिङज्यू अनि लगायत सम्पूर्ण टोलीले मलाई आजको यात्रासम्म जुन सहयोग प्रदान गर्नुभयो, एउटा परिवारको पक्षबाट पाउनुपर्ने सहयोग उहाँहरूले मलाई जहिले पनि दिइरहनु भयो, त्यसको निम्ति पनि उहाँहरूप्रति धन्यवादी रहनेछु। साथसाथै आजदेखि उपरान्त म गायत्री मुखिया गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाबाट राजीनामा दिएर अबको उपरान्तको राजनैतिक मेरो यात्रा श्रद्धेय विनय तामाङको जुन तेस्रो अध्याय छ त्यसलाई म सहृदय समर्थन गर्दछु भन्ने पनि म आजदेखि घोषणा गर्न चाहन्छु।
पश्चिम सिक्किमको थर्पू स्थित सिरिजङ्गा याकथुङ साकथिम फोजुम्बोको 41औं स्थापना दिवस कोभिड महामारीको अवस्थालाई मध्यनजर गरी सामान्य रूपमा पालन गरिएको छ। कार्यक्रममा क्षेत्र विधायक आदित्य गोले मुख्य अतिथि रहेका थिए भने साथमा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा, विभिन्न विभागका सल्लाहकारगण, अध्यक्षगण, याकथुम साकथिम फोजुम्बोका अध्यक्ष सुखबीर सुब्बा सहित सम्पूर्ण कार्यकारिणी समिति आदिको उपस्थिति रहेको थियो। कोरोना महामारीको अवस्थाले गर्दा यस वर्ष पनि यसै जातीय संगठनले आफ्नो स्थापना दिवस भव्य कार्यक्रममा आयोजना गर्न नसकेको बताएका छन्। फुजम्बोको सम्पूर्ण जानकारी साथै 41औं स्थापना दिवसको विषयमा संस्थाका अध्यक्ष सुखबीर लिम्बूले बताएका थिए। कार्यक्रममा विभिन्न व्यक्तित्वलाई संस्थाको तर्फबाट सम्मान गरिएको थियो। मुख्य अतिथि विधायक आदित्य गोलेले यस संस्थाले आफ्नो जातिको पहिचान साथै भाषा संस्कृतिमा धेरै अग्रसर तरिकाले कार्य गरेको बताए।
41 वर्षगाँठ एउटा जातीय संस्थाले मनाउनु भनेको ऐतिहासिक विषय हो भन्दै लिम्बू जातिको भाषा, संस्कृति र मुन्धुमलाई जीवित राख्न यसै संस्थाले काम गरिरहेको प्रति विधायकले आभार प्रकट गरे। कार्यक्रममा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा लगायत अन्यले पनि सम्बोधन गरेका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङद्वारा 34औं गोर्खा नागरिकता दिवस डेलो शेर्पा होमस्टेमा पालन गरियो। उक्त समारोहमा कालेबुङ गोरामुमो कार्यकारिणी समिति सचिव लोपसाङ तामाङ एवं सदस्यहरू, गोरामुमो केन्द्रीय समिति उपाध्यक्ष मौरिस कालीकोटे, केन्द्रीय समिति सेक्रेटरी जेनरल दावा शेर्पा, केन्द्रीय समिति सदस्य कालेबुङ गोरा युमो ब्रान्च कमिटी अध्यक्ष बुद्ध तामाङ, टाउन कमिटी गोरा नास, गोरा बिमो साथै गोरामुमो कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको थियो। समारोहमा नागरिकता दिवसको विषयबारे वक्ताहरूले जानकारी गराएका छन्। साथै केन्द्रीय समितिका उपाध्यक्षको पदमा नियुक्ति भएको मौरिस कालीकोटे अनि केन्द्रीय समितिका सेक्रेटरी जेनरल पदमा दावा शेर्पालाई नियुक्ति गरेकोमा बधाई दिँदै स्मृति चिन्ह प्रदान गरेका छन्।
गरेर यो सम्पूर्ण कार्यक्रमलाई सफल बनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै कतिपय
33वां नागरिकता दिवसको उपलक्ष्यमा अपरिचय शेर्पा गाउँमा कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तत्त्वावधानमा गोर्खा नागरिकता दिवसको एउटा पालन गरियो।
व्यक्ति विशेषहरूलाई, नेतृत्ववृन्दहरूलाई सम्बोधनमा मैले छोडेँ भने मैले तपाईँहरूलाई धन्यवाद ज्ञापनको कार्यक्रमबाट छुट्न गए म तपाईँहरूबाट क्षमा माग्न चाहन्छु।
साथसाथै दुईजना हाम्रा केन्द्रीय समिति अध्यक्ष महोदय श्रीमान मन घिसिङले मनोनित गर्नुभएका सेक्रेटरी जेनरल श्रीमान दावा शेर्पा र भाइस प्रेसिडेन्टमा श्री मौरिस कालीकोटेलाई आजको कार्यक्रममा सम्बर्धना गर्ने कार्यक्रम पनि आयोजना गरिएको थियो।
र यो धन्यवादको कार्यक्रम यही अन्त गर्दै आजको यो नागरिकता दिवस, मान्यता दिवस पनि यहाँ समाप्त भएको म यहाँबाट घोषणा गर्न चाहन्छु।
र सबै सबै क्षेत्रबाट कालिम्पोङको 8वटा समष्टिबाट विभिन्न फ्रन्टल अर्गनाइजेसनदेखि लिएर पार्टीको वरिष्ठ कार्यकर्ताहरू सबै सबै उपस्थित हुनुभएको
धन्यवाद। जय गोर्खा।
हाम्रा भोलिन्टियर्स भाइहरूलाई, यहाँ हाम्रो अतिथिहरूलाई लगेर अहिलेसम्मको बिचरा उहाँहरूलाई अवश्य पनि भोक लाग्यो, लगेर खानाहरू दिने म अनुरोध गर्छु।
थियो। र आजको कार्यक्रम अति नै सफलीभूत प्रकारले भयो र गोर्खाहरूले भारतमा नागरिकता पाएपछि आज आसामबाट पनि जुन प्रकारले एउटा शुभ खबरहरू आउँदैछ, त्यो जम्मैको श्रेय 1988 सालको 23 अगस्तमा जीएनएलएफ पार्टी र केन्द्र सरकारको बिचमा भएको एउटा सम्झौताको आधारमा र गोर्खाहरूले भारतमा एक नम्बर नागरिकता पाएको आधारमा आज आसामका 35 लाख गोर्खाहरूको उद्धार भएको छ।
भाइहरू लैजाउँ। अनि यहाँ अग्रिम पन्थी र जतिजना टाढा टाढाबाट आउनुभएको उहाँहरू खाना खानु भएको छैन, खानु सक्नुहुनेछ, तपाईँहरूले आरामले खानुहोस्, किनभने हामी दाजुभाइ एउटै परिवार हौँ। र यहाँ मिडियाको भाइ र बहिनीहरू पनि गएर खाना खानुहोस्।
त्यसरी नै भारतभरि छरिएका गोर्खाहरूले आफूलाई गोर्खा भनेर परिचय दिनुपर्ने हुन्छ र गोर्खा नाम स्वीकार गर्दाखेरि भारतमा हामी एक नम्बर नागरिकमा आउँछौँ र नेपालीभन्दा धारा 7को हुने हुँदा 1988 सालमा 86 तताथि 88को आन्दोलनमा हामीलाई विदेशीको लाञ्छना जुन लागेको थियो, 88 सालमा जब हामीले भारतको नागरिकता पायौँ, गोर्खा नागरिकता पायौँ, त्यसको नोटिफिकेसन आयो, भारतभरिको गोर्खाहरूले आफ्नो अधिकार पायो। अब भारतमा कसैले पनि हामीलाई विदेशीको लाञ्छना लगाउन सक्दैन र सबैलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, हामी धारा 7को भएर बाँच्नु हुँदैन।
सरकारी आवासमा Mangaljit Rai National Cooperative Dairy Federation of इन्डियाका चेयरम्यान मङ्गलजित राईले नयाँ दिल्लीमा देशका गृहमन्त्री अमित शाहलाई भेटेर सिक्किममा हुने इन्डियन डेरी कोअपरेटिभ कन्क्लेभको उद्घाटनको निम्ति आमन्त्रण गरेका छन्। भारतभरिको सहकारी संस्थाहरूको छाता संगठन एनसीडीएफआईले आगामी नोभेम्बर डिसेम्बरको बीचमा हुने कन्क्लेभमा आफू उपस्थित रहने वचन दिएको चेयरम्यान राईले बताएका छन्। गृहमन्त्री अमित शाहले सरकारी आवासमा सोमबार अपराह्न गरेको भेटघाटमा आफूले हालै भारत सरकारले गठन गरेको कर्पोरेसन मन्त्रालयको निम्ति प्रभारी मन्त्री बनेकोमा मन्त्री शाहलाई फेडरेसनको तर्फबाट बधाई दिएको साथै सहकारीको क्षेत्रमा अहिले भइरहेको कामले आउँदो दिनमा अझ उन्नतिको सोपन छुने विश्वास व्यक्त गरेको चेयरम्यान राईले बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, CCN या NXT digital, हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK live का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। राज्य सरकारको निर्देशन अनि खण्ड विकासको पहलमा सिटोङ 1मा दैलोमा सरकार कार्यक्रम सम्पन्न भयो।
पानी झरीमा पनि सिटोङवासीले उक्त कार्यक्रमको भरपूर लाभ उठाए। विशेष सिटोङवासीको खण्ड विकास कार्यालय टाढो खरसाङमा रहेको कारण मानिसहरूलाई पुग्न लगभग दिनभरि नै लाग्ने हुनाले त्यहाँ गएर सरकारी सहुलियतको कामकुरो गर्न धेरै नै असुविधा भएको कारण यसरी गाउँमा नै आएर सरकारले क्याम्प राखेर काम गर्दा धेरै नै सजिलो भएको स्थानीय बासिन्दाहरू बताउँछन्। सिटोङ बस्ती एकका बासिन्दाले कागजपत्र अर्थात् जमिनको पर्जापट्टा भए पनि आजको दैलोमा सरकार कार्यक्रममा जाँचबुझ गर्दा प्रायजसो मानिसहरूले नै जमिनको कागजपत्र अनलाइन नभएको कारण धेरै नै असुविधा झेल्न परेको कारण सरकार पक्षले यस विषयमा झट्ट ध्यान दिएर कार्य गरिदिया जाओस् भन्ने अपिल सिटोङका एकजना बासिन्दा डिगेल लेप्चाले गरेका छन्।
हजुर नमस्ते। यो समस्याले भरेको यो पहाडमा आज राज्य सरकारद्वारा यो द्वारे सरकार सञ्चालन भइराखेको छ। हाम्रो यो मान्छेहरू अत्तालिराखेको छ, कहाँ के हो के हो भनेर, र ठुलो एउटा आशा पनि साँचिराखेको छ मान्छेहरूले कि घर दैलोमा नै सरकार आएर यो कामहरू हुँदैछ भनेर। र हामीले आशा साँचेको छौँ र केही हदसम्म हाम्रो मान्छेहरूको यो बेसिक कुरोहरू चाहिँ यहाँ पुर्ताल हुन्छ भनेर हामीले आशा साँचेको छौँ। र हाम्रो पब्लिकले पनि त्यही सोचेर पब्लिकको भिड यहाँ देख्नु हुँदैछ र सबै कुरो यहाँ सुचारू रूपले एकदमै राम्रो प्रकारले सञ्चालन भइराखेको छ। प्रशासनिक रूपमा पनि धेरै हेल्पहरू पाइरहेको छ र हाम्रो समाजहरूले पनि यहाँ मान्छेहरूलाई कन्ट्रोल गर्ने काम र बुझाउने काम र सहायताहरू हाम्रो मान्छेले पनि पुर्याइरहेको छ।
विशेष पश्चिम बङ्गाल सरकारद्वारा प्रत्येक ग्राम पञ्चायत अनि म्युनिसिपालिटी एरियामा यो कार्यक्रम द्वारे सरकार कार्यक्रम सम्पन्न भइरहेको छ र यस हाम्रो सिटोङ 1 ग्राम पञ्चायतमा आज 23/8/2021 को दिन यो सिटोङ खास प्राइमेरी स्कुलमा र हाम्रो भेन्यू गरेर यो कार्यक्रम राखिएको थियो। र यसमा हाम्रो भेन्यू अलिकति जग्गाको असुविधा हुँदा हामीलाई स्थानीय चर्च सिटोङ बस्ती सिलोआम चर्चबाट पनि हामीलाई उहाँहरूले जुन चाहिँ एउटा स्पेस दिनुभयो, तल्लो तल हामीलाई युज गर्नु दिनुभयो र त्यसको निम्ति म विशेष गरी उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। अनि यस कार्यक्रममा आज प्राय मोटामोटी अब हाम्रो यो सक्रिय अवस्थामा आइसकेको छ र यसमा आज सफलतापूर्वक हाम्रो यो सम्पन्न भयो। र यसमा जति पनि सहभागी हुनुहुन्थ्यो उहाँहरू सबैलाई धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी यहाँनिर सोसियल एसएचजी, पुलिस पर्सनल, स्थानीय बासिन्दाहरू सम्पूर्णको सहयोग लिएर आजको हाम्रो यो कार्यक्रम हाम्रो सम्पन्न भयो र यसको निम्ति हाम्रो ग्राम पञ्चायतको तर्फबाट साथै खण्ड विकास अधिकारी महोदयको तर्फबाट हामी धन्यवाद अर्पण गर्न चाहन्छौँ।
मुन्यु तारेभिरमा रोड चुडिए दरामदिन समष्टि राज्यको अन्य भागसँग सडक सम्पर्कविहीन बन्ने भएको छ। दरामदिन समष्टिको जीवनरेखा मानिने सोमबारे सोरेङ रोड अहिले मुन्यु तारेभिरमा चुडिएर झर्न लागेको अवस्थामा छ। यसरी नै निरन्तर झरी आइरहे यो रोडले दबाव थाम्न नसक्ने स्थितिमा रहेको छ। रोड दबिएर निकै तल झुन्डिएको छ। दरामदिन समष्टिको अर्को जीवनरेखा मानिने सोमबारे जोरथाङ रोड अघिबाटै पहिरोको कारण बोजेकमा बन्द अवस्थामा छ। बोजेक पहिरो गाडे घाउ नै भएको कारण यो बर्खाको मौसममा बल्झिरहने बताइएको छ। दरामदिन समष्टिको अर्को मुख्य वैकल्पिक सडक मार्ग सोमबारे सोरेङ रोड मात्र हो। उक्त रोड पनि मुन्यु तारेभिरमा टुक्रिएर झर्न लागेको हुँदा वाहनमा आवत जावत गर्न यात्रीहरूलाई गहिरो समस्या उत्पन्न भइरहेको छ। वाहनलाई डोरीले तानेर निकाल्नुपर्ने स्थिति आइलागेको छ। दुई चक्के सवारी साधनलाई थेरेर मात्र एकदेखि अर्कोपट्टि निकाल्न सकिन्छ भने अरू वाहनहरू मुस्किलले वारपार हुँदैछन्। यदि मुन्यु तारेभिरको रोड टुक्रिएर बाधित बने दरामदिन समष्टि राज्यका अन्य भागसँग सम्पर्कविहीन बन्ने बताइएको छ। दरामदिन समष्टिको सोमबारे जोरथाङ रोड र सोमबारे सोरेङ बाहेक दरामदिनदेखि रुम्बुक थोङलिङ हुँदै सोरेङतर्फ आउने अर्को वैकल्पिक रोड भए तापनि यो रोड पनि रम्बुक नजिक सरपचोङमा हिलो भएर वाहन चलाचल ठप्प छ। दरामदिन समष्टिको निम्ति बाँचेको एकमात्र रोड सोमबारे सोरेङ पनि मुनिउ तारेभिरमा चुडिएर सवारी साधन बाधित बने सम्पूर्ण समष्टि अचल हुने देखिएको छ। कोरोना महामारीको कारण लगभग बन्द अवस्थामा रहेको पर्यटन उद्योगलाई पुनः सञ्चालनमा ल्याएर वृद्धि गर्ने उद्देश्यको साथमा नर्थ इस्ट फ्रन्टियर रेलवे एकपछि अर्को गर्दै लगभग सम्पूर्ण रेलहरू सञ्चालित गरिसकेको छ। दशैंको छेकमा पहाड अनि डुवर्सका विभिन्न पर्यटन केन्द्रहरूमा पर्यटकहरूको व्यापक भिड ओहिरिन सक्ने सम्भावना देखिएको छ। पूजाको समय पर्यटकहरूको आगमनलाई मध्यनजर राख्दै new Jalpaiguri Darjeeling toy train 25 अगस्तदेखि चल्ने भएको छ। लामो समयपछि टोय ट्रेन पुनः सञ्चालनमा आउने थाहा लागेपछि पर्यटन व्यवसायीहरूमा खुसीको लहर छाएको छ। हवस् त, आजको समाचार यति नै। अन्य रोचक जानकारी अनि अन्य न्युजहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।